एकछिनपछि म आउँदाखेरि त यहाँ रहेछ भने त गाह्रो हुन्छ त स्थिति।
त्यो त एकदमै राम्रो हो, जता पायो त्यता भन्दा सबैलाई असर चाहिँ हुन्छ।
नागरिकको चाहिँ सुरक्षाको लागि, नागरिकको स्वास्थ्यसँग सरकार राख्ने विषयमा चाहिँ यो हेलचेक्राइ नगर्न भन्छु। हेलचेक्राइ गरेको खण्डमा चाहिँ जुनसुकै निकायले गरे पनि महानगर प्रहरीले कारवाही गर्छ।
जे होस् राख्नुहुन्थ्यो होइन हजुर?
यसरी बाहिर
राख्नुहुन्थ्यो।
फोहोर सोहोर सधैँभरि भित्र हुन्छ।
मेरै अगाडि लैदिनुहोस् त कस्तो हुँदो रहेछ ल त।
दर्शकवृन्द, आज यो भिडियो हेरिसकेपछि कतिपय ठेकेदारको, कतिपय घरबेटीको, कतिपय व्यवसायी लगायत सर्वसाधारणको पनि पैसा जोगिन सक्छ।
गाडीमा हाल्ने अनि फोहोर पठाउने हजुरहरूले चाहिँ आफैले विचार गर्नुपर्ने कुरा हो क्या त्यो।
हामीले प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग पनि कुराकानी गरेका छौँ कि रातभरि महानगरपालिकाको प्रहरी बल खटिनेछ।
मेरै अगाडि लैदिनुहोस् त कस्तो हुँदो रहेछ ल त। यो प्रयत्न बिहान गाडी आउँछ तपाईँलाई प्रत्येक दिन,
राति भनौँ अथवा मध्यरात, बिहान, दिउँसो, बेलुका जति बेलै तपाईँले सडकमा फोहोर फाल्नुहुन्थ्यो भने यो भिडियो हेरेर हामीले भनेअनुसार अथवा महानगरपालिकाले भनेअनुसार काम गर्नुभयो भने तपाईँको पैसा जोगिन्छ। किनभने यति बेला काठमाडौँ महानगरपालिकाको प्रहरी बलले 24 घन्टा ड्युटी गरिरहेको छ। यसरी सडक पेटीमा फोहोर फाल्नेहरूलाई कारबाहीको दायरामा ल्याइरहेको छ।
जति भए पनि यसरी बाहिर हजुरले फोहोर राखिदिनु हो भने त अहिले तपाईँले कस्तो हुन्छ भने तपाईँ यहाँ राखेर जानुभयो बाइचान्स भने अर्काले के गर्छ यहीँ ल्याएर खसाल्छ, हो कि होइन भन्नु न। अनि उताबाट आउँछ त्यसले पनि त्यहीँ ल्याएर राखिदिन्छ भनेपछि त तपाईँको पसल अगाडि त यो फोहोर फाल्ने ठाउँ हुन्छ।